स्वागत छ यहाँलाई कार्यक्रममा। अब हामीले आज संविधान दिवस मूलभूत रूपमा चाहिँ भव्यताका साथ मनायौँ। सर्वप्रथम त यहाँलाई संविधान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो सँगसँगै एउटा महत्त्वपूर्ण प्रश्न मैले पनि अगाडि व्यक्त गरिहालेँ कि अलिकति संविधान जारी भइसकेपछि त्यसका कार्यान्वयनका चरणहरू सबलता उन्मुख छ, तैपनि फेरि अलिकति दुविधा पनि छ भन्ने स्थिति बाहिर आइरहेको हामी देख्छौँ। तपाईँ कसरी लिनुहुन्छ संविधानको कार्यान्वयनका चरणहरू के सही गन्तव्यमा छन् अहिले?
हेर्नुहोस्, आजको दिन हामी नेपालीको लागि सुखद दिन हो। किन यो लामो सङ्घर्ष र बलिदानको उपलब्धि हो यो दिन। किन हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, समावेशी छ, धर्मनिरपेक्षता छ, सबै कुराहरू छ र लोकतन्त्रको सबै एलिमेन्ट तपाईँको यसमा यो संविधानमा समेटिएको छ। र यो संविधानको अभ्यासले हामीले अगाडि राष्ट्रलाई दिशानिर्देश गरेर लग्न सक्छौँ, त्यो मलाई विश्वास छ। अब तपाईँले जुन भन्नुभयो कि अहिले पनि दुविधाको कुराहरू कहीँ न कहीँ उठिरहेछ भनेर, त्यसमा किन संविधानको घोषणाको बेलामा तपाईँले हेर्नुभयो र त्योभन्दा पहिलेको अलिकता यो हेरौँ कि यत्रो पहिले जुन चाहिँ हामीले पहिलाका संविधान सभा जुन थियो त्यसमा त्यो भङ्ग भएर गयो होइन, त्यसबाट हामीले एउटा संविधान दिन सकेनौँ। र जनआन्दोलनको म्यान्डेट थियो कि संविधान सभाबाट संविधान चाहिँ ल्याउनुपर्छ भनेर नै जनआन्दोलनको म्यान्डेट थियो। त्यो म्यान्डेटमा चाहिँ कि त्यस बेला जो संविधान सभा भङ्ग भयो, मेरो चाहना एज ए राष्ट्राध्यक्ष के थियो कि किन मेरो त समन्वयकारी भूमिका थियो, सङ्क्रमणकाल थियो, त्यसले गर्दा चाहिँ कि कसरी एउटा संविधान चाहिँ ल्याउने पहिल्यै सभाबाट, त्यसमा म तपाईँको प्रतिबद्ध थिएँ र त्यसमा आफ्नो परिश्रम गरिरहेको थिएँ। तर त्यो भएन, सहमति भएन र भङ्ग भयो। र भङ्ग भएपछि अर्को सभा खडा गऱ्यौँ। त्यसमा तपाईँले हेर्नुभयो कि चारवटा जो पोलिटिकल पार्टी थियो, काङ्ग्रेस, एमाले, माओवादी र मधेसका मोर्चा, त्यसलाई साथमा ल्याएर किन जबकि एउटा सरकार बन्न सकेन र उहाँहरूले चाहिँ के भन्छ कि एक ठाउँमा आउनुभयो र इभन चाहिँ कि पदमा रहेको प्रधान न्यायाधीशलाई अगाडि सार्नुभयो। त्यो मेरो निमित्त बडा डिफिकल्ट थियो, किनकि त्यो संविधानको जुन तपाईँको मूल्य मान्यता छ, जुन सेपरेसन अफ पावरको जुन जो विधायिका, कार्यपालिका, न्यायपालिका जो कसरी फङ्सन गर्छ, त्यसमा तपाईँको एउटा सिटिङ न्यायाधीशलाई लिएर जान निमित्त धेरै नै मुस्किल परिरहेको थियो। तर पोलिटिकल पार्टी त्यसैमा सहमति गरे, एउटा सरकार चाहिँ कि बनाउन सकेन पोलिटिकल पार्टीहरूबाट। त्यसपछि चाहिँ कि म सैद्धान्तिक केही कम्प्रोमाइज गरेर पनि चाहिँ कि मेरो उद्देश्य थियो कि एउटा संविधान सभा खडा गर्ने र संविधान सभा खडा गऱ्यौँ र नेपाली जनताले 80% धेरै हाम्रो चाहिँ नेपालीको सद्भाव र सहयोग सबै अङ्गको र हाम्रो के भन्छ अन्तर्राष्ट्रिय सहयोगले लिएर त्यो चुनाव तपाईँको एउटा राम्रो चुनाव भयो। त्यसमा 80% हाम्रो नेपालीले भाग लिए, सफल भयो। तर संविधान बनाउन बेलामा फेरि दोस्रो सभामा तपाईँहरूले हेर्नुभयो कि त्यस बेला चाहिँ भूकम्प पनि भयो, हो, त्यसले गर्दा पनि प्रेसर भयो। नेपाली जनताको चाहिँ के थियो कि चाँडै अर्को सभा भएछ, यो सभाबाट संविधान आओस्, त्यो सब पनि थियो। तर त्यहाँ तपाईँको के छ कि राष्ट्रको हितमा म चाहन्थेँ कि यो इतिहासमा यो कालखण्डमा राष्ट्रको लागि दूरगामी एउटा मूल कानुन जुन आउँछ त्यसमा सबैलाई समेटेर लगौँ र अलिकता टाइम लिएर पनि 15 दिन महिना दिन एक माने वर्षौँ नजाउँ, तर 2-1 महिनामा तपाईँको के भन्छ कि हामीले सारा समस्या समाधान गरेर जान्छौँ भनेर। र मलाई यति विश्वास छ कि नेपाली फोर्स एक ठाउँमा बस्यो भने हामी समस्या समाधान गर्न सक्छौँ भनेर।
यसमा तपाईँका अलिकति असन्तुष्टिहरू पनि हामी जाहेर भइरहेको देख्छौँ। अहिले पनि तपाईँले भन्नुभयो कि अलिकति समय लम्बाइदिएको भए अथवा सबै पक्षलाई मिलाएर लान सकेको भए त्यसको चाहिँ अभिभावकत्वमा चाहिँ अझ ओझ बढ्ने थियो भन्ने खालको।
त्यसको चाहिँ किनकि अब मलाई भन्नुहुन्छ, मैले जहिले पनि रिपिट गर्छु र मान्छेले भन्छ किन अब तपाईँ रिपिट गर्नुहुन्छ भने, तपाईँ मैले मधेस आन्दोलन मैले भोगेको थिएँ र मैले त्यसले गर्दा के हुन्छ कि पहाड मधेस तपाईँहरूलाई याद होला कि हिमाल पहाड तराईलाई जोडेर जानुपर्छ, राष्ट्रिय एकतालाई कायम गरेर हामीले अधिकारको चाहिँ कि जुन छ त्यो यसैबाट हामीले सबलाई चाहिँ कि अधिकारको कसरी प्रयोग गर्ने लोकतन्त्र मार्फत, गणतन्त्र मार्फत त्यसमा जाउँ भनेर।
पहिलोचोटि चाहिँ कि मधेस पहाडलाई जोड्दै जाउँ भनेर राष्ट्रिय स्वीकार्य भयो मेरो पक्षमा। अब म त्यो बडा कन्सियस थिएँ कि मधेस देशभित्र छ, यसलाई चाहिँ हामीले आफू समाधान गरेर जाउँ, यसले राष्ट्र सफल हुन्छ र मेरो पनि तपाईँको के हुन्छ, एउटा राष्ट्राध्यक्षले आफ्नो कर्तव्य निर्वाह गरे सबैलाई मिलाएर लगे भनेर त्यो चाहिँ कि हुन सकेन। तर मैले त संविधानको काहीँ कि प्रोसेसबाट जुन चाहिँ कि संविधान सभाबाट जुन संविधान आयो, त्यो संवैधानिक प्रोसेसबाट त्यसलाई मैले चाहिँ कि शिरोधार्य गरेँ। नेपाली जनताले किन संविधान बनाउने त संविधान सभा थियो, 3 करोड नेपाली जनताको प्रतिनिधिले तपाईँको नेपाल संविधान बनाउने हो, त्यसमा मधेस चाहिँको के भन्छ कि त्यसमा अलग थियो, त्यसलाई समेट्न सकेन, त्यो दुःखद स्थिति थियो। तर आज तपाईँको के भन्छ रेट्रोस्पेक्टिभली हेर्दाखेरि चाहिँ कि किन कि सबैले फेरि चाहिँ चुनावमा भाग लिएछ होइन, सबैले भाग लिएर किन र त्यो मधेसको सबै पार्टीले जो डेमोक्रेटिक प्रोसेसबाट अगाडि बढिरहेछ र तिनीहरूको पनि योगदान तपाईँको 7 सालदेखि 40 सालदेखि 62 63मा सम्पूर्ण नेपाली सँगै थियौँ हामी र उनीहरूको पनि चाहिएको साराको योगदान छ, मधेसको जनताको योगदान छ। त्यो संस्मरण गर्दै तपाईँको के भन्छ उनीहरू पनि डेमोक्रेटिक प्रोसेसबाट चुनावमा त भाग लिए, तिनटै तहको चुनावमा भाग लिएर तिनटै तहको सरकारमा र विधायिका बन्नेमा उनीहरूको चाहिँ कि योगदान छ र त्यो प्रोसेसबाट उनीहरूलाई जिम्मेवारी पनि दिएको छ जनताले। त्यो म्यान्डेट अनुसार उनीहरूले तपाईँको के प्रदेश सभामा पनि छ, प्रदेश सभामा कहीँ सरकारैमा छ, कहीँ तपाईँको सरकारमा प्रतिनिधित्व गरिरहेछ, सभामा त छ प्रदेश।
यो अहिलेको ताजा तस्बिर
अब यता यो एउटा म भन्छु तपाईँको सबैभन्दा सुखद कुरा के छ कि अहिले तपाईँको के भन्छ काङ्ग्रेस एमाले र माओवादी र एमाले एक ठाउँमा छ, नेपाल कम्युनिस्ट पार्टी बन्यो, एउटा पार्टी बनाइसक्यो नेपाल कम्युनिस्ट पार्टी।
भनेको एउटा पार्टी नै बनाइसक्यो।
काङ्ग्रेस तपाईँको त्यो संवैधानिक प्रोसेसमा थियो संविधान बनाउनेमा, त त्यो दुईवटा पार्टी माने विगतको तीनवटा पार्टी संविधान बनाउनेमा थिए, त्यसको जिम्मेवारी छ अब तपाईँको के भन्छ। र यो दुईवटा जो सङ्घीय समाजवादी फोरम चाहिँ सरकारमा नै छ र जनता पार्टी होइन, राष्ट्रिय जनता पार्टी
राजपा
राजपा तपाईँको के छ सरकारको समर्थनमा छ। सबै एक ठाउँमा जब आएको छ भने यो अवसर त तपाईँको सुखद अवसर हो नि,
बडो दुर्लभ स्थिति है। मैले यो माथि सुखद।
सुखद हो, सुखद पनि हो। किन अब तपाईँको त्यो तीन पार्टी चाहिँ एउटा ऐतिहासिक पार्टी, लामो इतिहास बोकेको पार्टी, त्यो पनि सरकारमा थियो र त्यही चाहिँ घेट गरिरहेको थियो सरकार, त्यसले एउटा संशोधन दर्ता गराएको थियो, पछि तपाईँको त्यो संशोधन पनि एउटा भएको हो। तर जुन कुराहरू अहिले उठिरहेछ अगर असन्तुष्टि छ भनेर यो त्यो पनि सरकारको समर्थनमा छ त्यहीँ राजपा, त्यसले गरेर र फोरम पनि त्यहीँ छ, सरकारमै छ। अब यो अवसरलाई त उपयोग गर्नु पर्यो नि तपाईँको। अब अलमलमा सब दिन त रहनु भएन नि, किन देश त तपाईँको के भन्छ इतिहासको कालखण्डको ठिक छ, विगतको मैले पनि रिपिट गरेँ, तर त्यसलाई अब गीत गाएर त भएन नि। अब त हामीले चाहिँ राष्ट्र किनकि यो डाइनामिक माने प्रोसेस हो, किन यो क्रियाशील चाहिँ कि प्रोसेस हो र राष्ट्र निर्माणमा हामी धेरै अगाडि बढिसकेका छौँ।
ठिक छ, अब म यहाँनिर अलिकति तपाईँलाई रोक्न चाहेँ। जस्तो तपाईँले पनि हिजो अलिकति तपाईँको भावभङ्गी अभिव्यक्तिहरू हेर्दाखेरि संविधान जुन हिसाबले जारी भयो त्यसमा असन्तुष्टिहरू अलि बढ्ता चाहिँ व्यक्त भएको जस्तो देखिन्थ्यो होइन?
सबै मिलेर गयो भने तपाईँको
अब हिजोको असन्तुष्टि थियो, अलिकति रुष्ट जस्तो देखिनुहुन्थ्यो, आज सन्तुष्टि बढेको हो।
आज त म एकदमै सन्तुष्ट किन छु कि आज त म सुखद स्थितिमा छु कि सबले चाहिँ कि संविधानको प्रोसेसमा आइसकेर अब आफ्नो कुराहरू तपाईँको के भन्छ सल्भ गराउने केही होला, त्यो कुरा त अब एक ठाउँमा भएर र जो सरकारमा छ, जो पोलिटिकल पार्टी र मेजर पार्टीहरू छ, तिनीहरूले तपाईँको के भन्छ कि उदार दिलले सहिष्णु भएर विवेकशील भएर राष्ट्रको वास्तवमा समस्या छ के छ, उहाँहरूले के भनिरहनु भएको छ र उहाँहरूले पनि तपाईँको अडी रूपमा लिनु भएन अब कि उहाँहरूले पनि तपाईँको लचिलो तरिकाले आउनु पर्यो। अब सबले तपाईँको लोकतन्त्रको विधि जब हामी मान्छौँ, किनकि उहाँले अलगाववादी मुभमेन्ट त उहाँको होइन, उहाँले हतियारको मुभमेन्ट त होइन, त उहाँहरू पनि तपाईँको के भन्छ कि संविधानले निर्दिष्ट गरेको बाटोमा तपाईँको के भन्छ कि मिलेर नै जानुपर्छ भनेर र त्यसमा यो अवसरलाई उपयोग गर्नुपर्ने त्यो सरकारले पोलिटिकल पार्टीहरूले, र उहाँ चाहिँ कि जसको तपाईँको के भन्छ कि जसले के चाहन्छ, केही सुधार चाहिन्छ, संशोधन चाहिन्छ, त्यो सही त्यो जम्मै यो सभाबाट, सङ्घीय सभाबाट हुनुपर्ने।
अब अब यसमा जस्तो अलिकति हिजो तपाईँलाई एउटा आरोप पनि के लाग्यो भने तपाईँ अलि मधेस केन्द्रित दलहरूलाई च्याप्नुहुन्छ कि भन्ने आरोप तपाईँमा पनि लाग्यो होइन, तैपनि तपाईँले यसलाई चिर्ने प्रयत्न गर्नुहुन्छ। अहिले जस्तो मधेस केन्द्रित दलहरूको म यहाँनिर प्रश्न पार्न चाहन्छु, मधेस केन्द्रित दलहरू पनि अब सरकारमा सहभागी भएको स्थिति प्रदेश नम्बर 2 मा देखिन्छ, तर
मलाई आरोपको कुरा जो गर्नुहुन्छ, आरोपको कुरा गर्नुहुन्छ भने मलाई नेपाली जनताले तपाईँको जुन पदमा मेरोलाई दिएको थियो नेपाली जनताले जिम्मेवारी, त्यो पदीय निर्वाह गर्ने मेरो कर्तव्य थियो कि मलाई सबैले मिलाएर लग्नु मेरो कर्तव्य थियो र त्यो भएन भनेर आजको दिनमा जुन चाहिँ कि उपलब्धि भएको छ त्यसले गर्दा म खुसी छु। तर कहीँ केही छ भनेर चाहिँ कि जो जसको असन्तुष्टि त्यो र त्यो असन्तुष्टिलाई चाहिँ कि सल्भ गर्ने त थलो कुन हो? फेरि हाम्रो 3 करोड त्यो नेपाली जनताको प्रतिनिधि सभा सङ्घीय सभा जुन छ सार्वभौम संसद हो होइन, दुईटैको चाहिँ अप्पर हाउस हो, लोवर हाउस हो।
सार्वभौम संसद नै हो।
त्यो प्रतिनिधि सभामा तपाईँको यो मथन गर्नु पर्यो नि। अब सबै मिलेर हामीले नेपालको हितमा हामीले किन राजनीति किन गर्छौँ? हामी राष्ट्रको हितमा राष्ट्रको एकता अखण्डता कायम रहोस्, एउटा हाम्रो के भन्छ स्वतन्त्र राष्ट्र रहोस् र यो राष्ट्रमा तपाईँको हामीले सबै नेपाली मिलेर जाउँ भनेर। अब त नेपाली अब त तपाईँको के भन्छ कि लोकतन्त्रमा राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सबै अधिकार सबको बराबर हुन्छ। कसैले तपाईँको त्यो अधिकार मागिरहेछ भने उसलाई कन्भिन्स गर्नु पर्यो, वाद संवाद चाहिँ कि गर्नु पर्यो तपाईँको, र संवादबाट तपाईँको सल्भ गर्नु पर्यो।
अब आजको दिनमा तपाईँ यो 3 गतेको दिनलाई तपाईँ पनि एउटा उत्सवको रूपमा लिइरहेको स्थिति हामीले देख्यौँ। यो बडो उत्साहको दिन हो, सबले स्वीकारेकै विषय हो। तर पनि अब मधेस केन्द्रित दलहरू केहीको चाहिँ असहमति अथवा चाहिँ आज ब्ल्याकआउट गर्ने कालो दिनका रूपमा मनाउने सम्मको कार्यक्रमहरू अगाडि बढाएको स्थिति देखियो। अब यो संविधान त धेरै विषयहरू त उल्लेख गरिएका छ नि, हामीले संविधानमा त्यस्तो केही कुरा छोडेका छौँ र जसले चाहिँ मधेस केन्द्रित दलहरूलाई यस्तो असन्तुष्टि जनाउनु पर्ने स्थिति आयो।
भन्नुहुन्छ भनेर संविधान के भयो कि दुई तिनवटा कुराको किन जो अहिले पनि हेर्नुभयो नि कानुन बनिरहेछ त हतारमा गइरहेछ, त्यो पनि फास्ट ट्र्याकमा। विगतमा पनि त्यो फास्ट ट्र्याकमा संविधान गयो। मेरो त्यही थियो कि संविधानको एउटा संविधान सभाको एउटा प्रोसेस हुन्छ, त्यसलाई छुट्याउँ, तर त्यो प्रोसेसलाई तपाईँको के भन्छ हामीले फलो गरौँ, विधिलाई फलो गरौँ। आज मेरो फेरि के छ कि अब तपाईँको के छ यो विधिबाट नै हामी समस्याको समाधान गरौँ कि हामी लोकतान्त्रिक संविधानमा छौँ र त्यसको थलो कहाँ छ सल्भ गर्ने सङ्घीय सदन छ, सङ्घीय सदन छ तपाईँको। त्यसमा तपाईँको के भन्छ जब त्यो असहमतिको कुराहरू उठ्छ, मैले रिपिट गरिरहेको छु, त्यसलाई त तपाईँको जो सरकारमा छ त्यसको जिम्मेवारी छ, अपोजिसनमा छ त्यसको जिम्मेवारी छ। किन त्यसले चाहिँ के भन्छ कि एउटा इतिहासको कालखण्डमा उही थियो त्यहाँको के भन्छ उसैको चाहिँ प्रधानमन्त्री थियो नेपाली काङ्ग्रेसको तपाईँको के भन्छ कि चाहिँ कि संविधान मेरो हातमा दिने हो कि होइन, त त्यसले गरेर उसको ऐतिहासिक जिम्मेवारी छ त्यो तिनवटा मेजर पार्टीको तपाईँको। त्यसबेला काङ्ग्रेस 1 नम्बरमा थियो, 2 नम्बरमा एमाले थियो, 3 नम्बरमा माओवादी थियो, दुईवटा पार्टी मिलेर एउटा पार्टी छ, काङ्ग्रेस चाहिँ अपोजिसनमा छ। त त्यो तिनटै दलको तपाईँको जिम्मेवारी छ अहिले र सरकारको जिम्मेवारी त्योभन्दा पनि सबलाई मिलाउन, कोअर्डिनेट गर्न, त्यो गार्जियनको भूमिका निर्वाह गर्ने त सरकारको काम छ। र सरकारले तपाईँको के भन्छ कि धेरै उदार भएर राष्ट्रको समस्या समाधान गर्नुपर्ने, त्यो मेरो चाहिँ कि राय हो। अहिले मानिले सरकारले
भनेको अहिलेको सरकारले अथवा मधेस केन्द्रित दलहरूका मुद्दामा जसरी समाहित हुनुपर्ने हो अथवा सम्बोधन गर्नुपर्ने हो, उनीहरूको संशोधनको माग जो छ त्यसमा केही अनुदार बनिरहेको हो र?
अनुदार त अहिले नभनौँ, तर के छ अब आज नै प्रधानमन्त्रीजीको के भने पढिरहेको थिएँ कि यो एउटा धार्मिक ग्रन्थ होइन, हामीले देशको आवश्यकता अनुसार यसलाई हामीले सुधार गरेर जान्छौँ होइन, संशोधन गरेर जान्छौँ। त्यो कमिटमेन्ट नेपाली जनताको सामने र चाहिँ कि सभामा गरिरहनु भएको छ भनेर मैले अनुदार भन्नु भएन।
उहाँले त आवश्यकता र औचित्यका आधारमा गर्ने भन्नुभएको छ।
मेरो त आवश्यकता र औचित्य त राष्ट्रको हितमा जे हुनु हो त्यही नै गर्ने हो। त त्यो राष्ट्रको हितमा तपाईँको हामी सबै नेपाली छौँ, किनकि हामीले हिमाल पहाड तराई र हाम्रो जस्तो भूगोलको विविधता छ त्यस्तै हाम्रो चाहिँ सामाजिक विविधता छ र हाम्रो तपाईँको के छ पोलिटिकल पार्टीहरू आफ्नो आफ्नो प्रोसेसबाट आउँछ, उसको आफ्नो के हुन्छ पार्टीलाई पनि कसरी हामीले सङ्गठन मजबुत गर्ने, यही इस्यु चाहिँ लम्ब्याएर लग्ने होइन, त्यो त पनि स्टेज, अब त्यसमा नजाउँ, हामी राष्ट्रिय हितलाई पहिले हेरौँ। राष्ट्रिय हित कुनमा छ, यसलाई सल्भ गरेर गयो भने त्यसमा राष्ट्रिय हित हुन्छ भनेर त्यसमा जानुपर्छ भनेर।
अब यसमा केही राजनीतिक अनिच्छाहरू पनि देख्नुहुन्छ तपाईँ, अभिभावक भइसकेका हिसाबले अहिलेका दलहरूको प्रवृत्ति
अब त्यो मैले मेरो आफ्नो मुखबाट त्यो चाहिँ त्यो भन्नु हुँदैन अहिले, किनकि अहिले त मान्नुहोस् कि यो सदन त तपाईँको के भन्छ फङ्सनल अहिले, र यो सरकार त चाहिँ सातौँ महिनामा छ होइन, 6-7 महिना भएको छ। त्यसले गरेर अब धेरै तपाईँको के भन्छ कि 3 तहको चुनाव भएर आएर 3 तहको सरकार खडा भएको छ र त्यसमा तपाईँको के छ कि अहिले धेरै प्रब्लमहरू छ कि कसरी यसलाई फङ्सन बनाउने, संविधान के संविधानहरू बनाउने, कानुनहरू बनाउने संविधान अनुसार र त्यसअनुसार जाने भनेर त त्यो चाहिँ धेरै कामहरू छ। र त्यसले गर्दा अहिले 6 महिनामा चाहिँ किन लोकतन्त्रको अभ्यासमा अलि लामो टाइम लाग्छ।
अहिले नै समीक्षा गर्न मिल्दैन।
अहिले चाहिँ पुरा मेरो मुखबाट यो तपाईँको भन्न मिल्दैन।
अलिकति अब यो मधेस केन्द्रित दलहरूको अलिकति उहाँहरूको चाहिँ अहिले कार्यशैलीको बारेमा पनि म तपाईँसँग जान्न चाहेँ। जस्तो राजपाको एउटा स्ट्यान्ड छ, फोरमको आफ्नै स्ट्यान्ड छ, उनीहरूले अहिले दुई नम्बर प्रदेशमा चाहिँ सत्ता साझेदारी गरिरहेको स्थिति पनि छ, तर फोरमले फेरि अहिले यहाँ केन्द्रीय सत्तामा पनि उसको उपस्थिति देखिन्छ, राजपाको समर्थन छ, फेरि संविधानप्रति असन्तुष्टि पनि छ। भनेको अहिले मधेस केन्द्रीय दलहरू तपाईँको दृष्टिले कहाँ छन् उनीहरू?
मैले त भनिहालेँ नि, उनीहरू त तपाईँको केन्द्रीय सरकारमा पनि छ नि, एउटा सरकारमा छ, एउटा तपाईँको के भन्छ समर्थनमा छ।
शैली नै ठिक छ अथवा छैन?
शैली त ठिक छ नि त, यसलाई त राम्रो छ नि। जब तपाईँको एक ठाउँमा आएर त यो अवसरलाई उपयोग गर्नुपर्ने तपाईँको दुइटैले विषय सबैले, सङ्घीय समाजवादी फोरम र राजपा र के भन्छ सरकारमा तपाईँको communist party, Nepal communist party र काङ्ग्रेसले पनि तपाईँको के भन्छ कि जुन उसको दायित्व छ, किन उसले संविधान दिएको छ, त्यस बेला चाहिँ अगुवाई गरेको छ, उसको दायित्व पनि त्यत्तिकै छ। त्यसले गर्दा सबै मिलेर यसलाई मथन गर्नु पर्यो नि त्यो सभामा। अब तपाईँको फेरि गएर अब आन्दोलनमा कोही जान्छ, कोही ब्ल्याकआउट गर्छ, त्यो तपाईँको के भन्छ अब लोकतन्त्रमा तपाईँको के आफ्नो कुराहरू राख्ने सबैको अधिकार छ र के साङ्केतिक विरोधहरू गर्ने त्यो अधिकार छ लोकतान्त्रिक परिधिभित्र रहेर।
अब यहाँ मैले अलिकति जान्न खोजेको यो विषय चाहिँ के भने, जस्तो यही संविधानमै रहेर, यसकै अधीनमा रहेर उहाँहरूले शपथ पनि खानुभयो, तर फेरि संविधानकै विरुद्धमा कालो दिन मनाउने सम्मको उहाँहरूको कार्यक्रमहरू सार्वजनिक हुन्छन्, भनेको यो द्वैत चरित्र भएन?
अब कालो दिन मनाउनुहुन्छ भने त्यो उहाँहरूको कुरा हो, त्यो त माने उचित लाग्दैन मलाई, होइन, त्यो उचित लाग्दैन। नैतिक प्रश्नहरू पनि आउँछ, किन कालो दिन अगर यही संविधानलाई मनाउनु थियो, यो संविधानमा मार्फत उहाँले केन्द्रीय सभासम्म बसिरहनु भएको छ, केन्द्रीय सरकारको समर्थन गरिरहनु भएको छ, यो नैतिक प्रश्न हो तपाईँको। यो त्यसले गरेर चाहिँ कि यो त्यति उपयुक्त देखिन्न। माने लोकतन्त्रमा आफ्नो विरोध गर्ने अधिकार हुन्छ, तर त्यति उपयुक्त चाहिँ देखिन्न।
अब आगामी दिनको गन्तव्यका विषयमा अलिकति म चर्चा गर्न चाहन्छु। हामीले संविधान त ल्यायौँ, अब हामीले निर्वाचन पनि एक वर्षमा लगभग सम्पन्न गरे, एउटा सुखद उपलक्ष्य हो र अहिले तीन तहका सरकार पनि लगभग त्यो संरचनागत रूपमा स्थापना भएको स्थिति छ।
सरकार छ, विधायिका छ, फङ्सन गरिरहेछ।
अब हामीले अलिकति यो अभ्यासमा त उद्धत भयौँ, तर अब यसलाई चाहिँ संवैधानिक प्रक्रिया अनुरूप जाने भन्ने विषयमा अलि अभ्यस्त हुन सकिरहेका छैनौँ भन्ने टिप्पणीहरू सुनिन्छ र यो संहिताको स्वीकारोक्तिका विषयमा पनि अलिअलि प्रश्न चिन्हहरू खडा हुन थालेको जस्तो जस्तो पनि देखिन्छ। यसमा तपाईँको मत के छ?
संहिताका बारेमा प्रश्न गर्नु अब चाहिँ के भन्छ नि, त्यो कुराहरू उठाउनेले उठाइरहन्छ, तर हामीले त एउटा सङ्घीय लोकतान्त्रिक संविधान बनाइसकेका छौँ, होइन। अब त्यसलाई अभ्यासमा लगेर हामीले कसरी लागू गर्ने त्यो अनेस्टी चाहिँ पोलिटिकल पार्टीहरूमा हुनु पर्यो। र त्यसलाई सब दिन हामीले के भन्छ कि एक्सपेरिमेन्ट गरेर राष्ट्रलाई स्टालमेट मात्र राख्नु भएन नि। राष्ट्रलाई अब जुन संविधान हामी ल्याएको छौँ यो संविधानलाई लागू गर्दै र हामीले अगाडि बढ्नुपर्छ, त्यो मेरो चाहिँ कि के भन्छ भनाइ छ। अरू के भन्नु
अब यो सङ्घात्मक व्यवस्थाको अभ्यासमा त हामी उद्धत भइसक्यौँ, अब लगभग फर्किने स्थिति छैन, होइन?
छैन।
अब तर पनि अब यसको व्यावहारिक कार्यान्वयनको पक्षमा
सरकारै तीन लेभलको तपाईँको सरकारै नै अलग बनाइसक्यो, विधायिका नै तीन लेभलको बनाइसक्यो।
तर अब यसलाई चाहिँ हामीले थेग्ने कसरी भन्ने प्रश्नहरू छन्। तपाईँको अभिभावकत्वमा चाहिँ संविधान जारी भयो, यसले सङ्घात्मक व्यवस्थाको यी सबै कुराहरू अगाडि बढायो, तर अब हाम्रो अहिलेको सरकार र हाम्रो कार्यशैली र यसको चुस्त कार्यान्वयनका विषयमा प्रश्नहरू उठ्न थालेका हुन्, नागरिक असन्तुष्टि पनि बढेको देखिन्छ।
हामीले कानुन बनाएर त्यसको चाहिँ जस्तो अब प्राकृतिक स्रोत र वित्तीय आयोग नै बनाएको छैन।
आयोग नै गठन भएको छैन।
राष्ट्रको जुन हाम्रो रिसोर्स छ त्यसलाई हामीले कसरी चाहिँ कि माने तिनै तहमा बाँडफाँड गरेर लाग्ने र कानुन बनाएर तपाईँको के भन्छ प्रदेशलाई र लोकललाई कति अधिकार दिने, त्यो अधिकारहरू संविधानमा सुरक्षित छ, तर कानुन त बनाएर लागू त गर्नु पर्यो। यो सारा कुरा फङ्सनलै भएको छैन। फङ्सनल होस् र तिनटै निकायले कोअर्डिनेसन गरेर हामी राष्ट्रको हितमा अगाडि बढौँ, त्यस बेला समीक्षा गरौँला।
अब यो 3 वर्ष भयो, 3 वर्ष भयो, हामी अलिक ढिलाइमा छैनौँ।
तपाईँको 30 वर्षमा त अब हाम्रो कामै त्यही हुन्छ। तपाईँले हेर्नु भएन हाम्रो के छ कि अन्तिम अन्तिममा हामीले गर्छौँ होइन, गर्दैनौँ। अहिले जुन कानुनहरू बनिरहेछ त्यो फास्ट ट्र्याकलाई, त्यसलाई त विगतको सरकारहरूले पनि त एक दुईवटा कानुनहरू जुन चाहिँ जरुरी छ बनाउँदै गरे भने हुन्थ्यो नि त, त्यो भएन नि त। त्यसले गर्दा अब त्यसमा नजाउँ हामी। हाम्रो जो काज गर्ने जुन शैली छ त्यसमा नेपाली जनताले, तपाईँ मिडियाले तपाईँ कमेन्ट गरिरहनुहुन्छ, लेखिरहनु भएको छ, मैले पनि पढिरहन्छु, त्यो कुराहरू छ। तर हामी पोजिटिभ रूपमा ल्याउँ आफ्नो राष्ट्रलाई कि हाम्रो परिवर्तन तपाईँको चान्चुने परिवर्तन होइन। हामीले जो एउटा संस्था थियो, जुन संस्थाले जहिले पनि खेल्थ्यो हाम्रो जिन्दगीमा, तपाईँहरू त चाहिँ कि 36 पछि 46 पछिको चाहिँ कि के जन्मै भयो होला तपाईँहरूलाई, तपाईँ भाइहरू त मान्नु सबैको त्यस देखिरहेको छु। म त तपाईँको के भन्छ कि अब 76 वर्षमा छु होइन, 99 सालमा 99 साल हो, 99 साल भनिन्छ होइन, 99 सालको मेरो जन्म छ तपाईँको। र मैले त आफ्नो आँखाले मेरो त 17 सालको घटनादेखि 30 वर्ष तपाईँको राष्ट्रले कसरी दुःख पायो त्यो पनि देखेको छु होइन।
तपाईँको विभिन्न सत्ता अभ्यास पनि गुज्रिनु भयो तपाईँ।
र राणाकालीन चाहिँ कसरी फालियो र त्यो पनि 7 सालके 8 सालदेखि, जब 8 सालको थिएँ म 8 वर्षको थिएँ, त्यो पनि कुरा सुनेको थिएँ। र त्यसपछि 46 सालदेखि 62 63 62सम्म म राजनीतिमा थिएँ, म आफै प्लेयर पनि थिएँ हो, सबै घटना परिघटना मेरो सामने भएको हो। र त्यसपछि 62 पछि तपाईँको के म राष्ट्राध्यक्ष जब भएँ 63 65मा होइन, 65मा, 65 होला, 65मा भएँ त मेरो जिम्मेवारी भयो कि राष्ट्रमा त्यहाँ कि फेरि द्वन्द्व नहोस्, शान्ति स्थापना होस्, एउटा संविधान आओस्, त्यो सबै नेपालीलाई चाहिँ कि मिलाएर लगोस् र राष्ट्र चाहिँ कि राष्ट्रिय एकता नखलबला होस् र यो लोकतन्त्रको विधि तपाईँको बाट हामीले एउटा सभ्य समाज निर्माण गर्न सकौँ भनेर त्यो मेरो कर्तव्य थियो। त्यसमा मैले जति क्षमता थियो त्यसको अनुसार मैले लगेँ। अब कुरा के छ, मैले चाहिँ एडभाइस दिने ठाउँमा छु। यस्तो बेलामा तपाईँले आज ऐतिहासिक दिनमा सोध्न आउनुभयो, मैले चाहिँ पोलिटिकल पार्टीलाई, सरकारलाई, त्यो सभालाई मैले के भन्न चाहन्छु चाहिँ कि तपाईँहरू संयमका साथमा संविधानले निर्दिष्ट गरेको बाटोबाट सबै समस्या समाधान गरेर लग्नुहोस् राष्ट्रको सर्वोत्तम हितमा।
ठिक छ, यो तपाईँको सुझावको मनन होस्, हामी पनि यही चाहन्छौँ। र अलिकति मैले अर्को विषय पनि जान्न खोजेको, जस्तो हामी यो सङ्घीयताकै कार्यान्वयनको पक्षमा चाहिँ कुरा,
त्यसमा अहिले डिटेल नजाउँ कि मेरो भनाइ के छ, त्यसलाई अहिले कानुनहरू चाहिँ कि पुरै बनाएको छैन, फङ्सनल भएको छैन तिनटै निकाय अहिले होइन। त्यो कुरा असन्तुष्टिका स्वरहरू सुनिरहेको छु, तर कानुन बनेर यो फङ्सनल होस्, हामीले 6 महिना 22 दिन हेरौँ, अहिले 6 महिना भएको छ, 22 दिन अरू हेरौँ, 6 महिना अरू हेरौँ, त्यसपछि नै हामीले मूल्याङ्कन गर्ने समय आउँछ नि त।
अब यसमा चाहिँ तपाईँको केही सुझावहरू हुन्छन् कि यो सङ्घात्मक व्यवस्थालाई अझ बल पुर्याउने हो, होस्टेमा हैसै गर्ने हो भने यो पक्षमा चाहिँ हामी सबल रूपमा लाग्नुपर्छ।
विज्ञहरू सुन्नुहोस्, त्यसको विज्ञता त मलाई छैन नि, संहिताको विज्ञता मलाई छैन। म सङ्घमा गएछ, अब नेपाली जनताको तपाईँले इतिहास अलिकता ब्याक गर्नुहुन्छ भनेर यो तपाईँको के भन्छ कि जसले हतियार उठाएको थियो त्यसले जातीय सङ्गठन गर्दै र सङ्घ दिन्छु भनेर सबैलाई राज्य दिन्छु भनेर भन्दै आए होइन। अन्तिम संविधानमा उसले पनि छोडे होइन। पछि मधेसमा आन्दोलन भयो, त्यहाँको त्यसपछि हामीले चाहिँ कि त्यसलाई गिरिजाप्रसाद कोइरालाले कुनै प्रकारले मिलाएर लग्नुभयो र चुनावपछि तपाईँको पहिला सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गयौँ। त हामी धेरै अप्ठ्यारा बाटाहरू पार गरेर आएको छौँ यहाँ। अब त्यसमा अल्झिनु हुँदैन। अहिले जुन हाम्रो संविधानले दिएको छ त्यसलाई हामीले लागू गर्ने हाम्रो परिश्रम हुनुपर्ने हो र त्यसमा हामीले तपाईँको के भन्छ, हामी नेपाली जनताले तपाईँहरूले त्यसलाई साथ दिनु पर्यो हो, सरकारलाई र यो सभालाई र त्यो र यो पोलिटिकल पार्टीहरूलाई र त्यसको स्किल हेरौँ हामी अहिले तुरन्तै नघबराउँ। अहिले तपाईँको के भन्छ कि अब देर त भइरहेछ तर अबेर भएको छैन। तिनीहरूलाई चाहिँ कि तिनीहरूले मैले के भनिरहेको छु कि उसले धेरै विवेक पुऱ्याएर अहिले काम गर्नुपर्छ, कसैकोमा अहमता हुनु भएन। जसलाई जिम्मेवारी छ त्यसले त झन् विनम्र हुनु भएर र सबै समस्याको समाधान तपाईँको हो। हतियारवाला जुन छ थोरै बाहिर या जसले के भन्छ अलगाववादी मुभमेन्ट गरिरहेछ त्यसलाई पनि समेट्ने कसैको स्किल हुनुपर्छ सरकारको र पोलिटिकल पार्टीको। र जुन चाहिँ कि पोलिटिकल प्रोसेसबाट जस्तो भन्नुभयो तपाईँले, यो संविधान मार्फतबाट आइरहेछ, त्यसलाई त तपाईँको जब सँगै हिँडिरहेको छु, सँगै सभामा बसिरहेको छु, त्यसले कसरी बसेर राष्ट्रको हितमा उसलाई पुरै पारदर्शी तरिकाले नेपाली जनताले सुनोस् न के भइरहेको छ, नेपाली जनताले देखे त के भइरहेछ, तब न तपाईँहरूले लेख्ने पढ्ने तपाईँहरूले सम्झाउने काम त तपाईँहरूबाट पनि हुन्छ नि। पत्रपत्रिकाबाट मिडियाबाट यत्रो मिडिया आइसकेको छ, यत्रो बुद्धिजीवी छ, नागरिक समाज छ, देशवासी हामी छौँ, त्यो सबैले तपाईँको के भन्छ सुन्ने गरी बुझ्ने गरी र पारदर्शी तरिकाले सरकारले जानु पर्यो। सिर्फ चाहिँ कि सरकारले चाहिँ कि बार बार भन्ने यसो गर्छु न र त्यसमा ढिलाइ गर्नु हुँदैन। सबै समस्याको अवसर पनि दिएको छ नि, यो त धेरै ठुलो अवसर छ नि कि उनीहरूको चाहिँ कि माग होला, तर उनीहरू त प्रोसेसमा आइसक्यो, प्रोसेस पुरै मानिरहेछ नि, मानिरहेछ। अब आजको कुरा जुन छ त्यो उनीहरूको चाहिँको मैले पनि त्यो नैतिक प्रश्न हो, उहाँहरूले तपाईँको त्यसबाट छोडेर गएर के कालो दिन मनायो भने हुन्थ्यो होला, तर तपाईँको हाउसमा संविधानलाई पुरै चाहिँ कि मानि नै रहनु भएको छ, फेरि यो संविधानलाई हामी मानिरहेको छैन भनेर त्यसले गर्दा त्यसमा धेरै कमेन्टमा नजाउँ।
द्वैत छ भित्र, आवश्यक छैन भन्ने। अब हाम्रो चाहिँ यो त अब हाम्रो अहिलेको वर्तमान स्थिति भयो, हामी कहाँ छौँ, के गरिरहेका छौँ भन्ने छ। अलिकति हामी योभन्दा बाहिर जस्तो इन्टरनेसनल लेभल अथवा अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो भूमिकाका विषयमा पनि अलिकति अहिले हामीले जुन विविध कार्यक्रमहरू गऱ्यौँ अथवा संयोजनका विषयमा अगाडि बढिरहेका छौँ अथवा सरकारले विभिन्न योजना ल्याइरहेको स्थिति छ र 5 वर्ष केही योजना छन्, 10 वर्ष सरकारका योजना छन्, त्यसमार्फत हामीले अन्तर्राष्ट्रिय छवि सुधार्नुपर्छ भन्ने पनि छ।
इन्टरनेसनल भन्दा पनि
यसमा तपाईँको तर्फबाट नेपालको बाह्य चाहिँ जगतको दृष्टिले देखिरहेको स्थिति के हो?
मलाई तपाईँले एउटा कुरा सोध्नु भएको थियो, त्यसमा म नि भनौँ कि विधि विधान तपाईँको लोकतन्त्रमा सबभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ होइन। त्यसमा मलाई के छ, विधायिका, न्यायपालिका र कार्यपालिका चाहिँ कि हामीले पार्लियामेन्ट्री सिस्टममा छौँ, त्यसको अनुसार तपाईँको के छ कि विधायिकाले आफ्नो परिधिभित्र काम गर्नु पर्यो, कार्यपालिकाले आफ्नो परिधिभित्र काम गर्नु पर्यो र न्यायपालिकालाई चाहिँको एउटा सक्षम, स्वतन्त्र र न्युट्रल भएर काम गर्न दिनुपर्ने चाहिँको र त्यो परिस्थिति सरकारले र हाउसले बनाइदिनु पर्ने हो। त त्यो तपाईँको कहीँ न कहीँ तपाईँको लाग्छ कि चाहिँ कि अदालतको र निर्वाचन आयोगको जुन तपाईँको जुन छ त्यो चाहिँ कि पुरै स्वतन्त्र रूपमा फङ्सन गर्न सक्यो भने लोकतन्त्रमा खतरा हुन सक्छ हो। र अपोजिसन पनि देखिरहेको छु म, अपोजिसन चाहिँ आफ्नो घरमै नै चाहिँ अल्झिरहेको छ, उसले त राष्ट्रिय समस्याहरू समाधान गर्नेमा बढी टाइम खर्च गर्नु पर्यो हो, आफ्नो सङ्गठन मजबुत गर्नु पर्यो, उसले टाइम पनि पाएको छ। अब जहाँसम्म तपाईँको के भन्छ अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा भन्नुहुन्छ भनेर, अन्तर्राष्ट्रिय परिस्थिति तपाईँलाई रिजनल पोलिटिक्स र अन्तर्राष्ट्रिय पोलिटिक्स तपाईँको के भन्छ त्योभन्दा हामी बाहिर जान सक्दैनौँ।
भनेको जस्तो भू राजनीतिमा हामी जहाँ जहाँ हाम्रो अवस्थिति छ, हामी के सही संयोजन गरिरहेका छौँ सन्तुलनका हिसाबले?
एउटा कुरा त्यो तपाईँको गर्ने र गर्ने त्यो चाहिँको के भन्छ अहिले सरकारमा सरकार र पोलिटिकल पार्टी सरकारलाई सातौँ महिनामा मात्र भएको छ र जुन कुराहरू मैले पढ्न पाइरहेको छु र तपाईँहरूकै मिडियाकोबाट जुन सुनिरहेको छु त्यसले गर्दा मैले यति भन्न सक्छु कि तपाईँको कि रिजनल पोलिटिक्सको कुरा भन्नुहुन्छ, हाम्रो भू राजनीतिको त्यसलाई त चेन्ज गर्न सक्नुहुन्न। हामीले आफ्नो राष्ट्रिय हितमा हामीले आफ्नो राष्ट्रिय फोर्सहरू छ, त्यो फोर्सहरू हामी कसरी मिलेर आफ्नो समस्या समाधान गर्छौँ होइन। हाम्रो फरेन नीति कसो बनाउँछौँ, हाम्रो आर्थिक नीति कस्तो बनाउँछौँ, सरकारले एउटा आर्थिक नीति ल्याउँछ, फरेन नीति ल्याउँछ, त्यसमा तपाईँको सबैको सहभागिता छ कि छैन होइन। फरेन आर्थिक नीति सरकारले आफ्नो अनुसार ल्याउँछ किनभने उनले म्यान्डेट पाएछ, तर उसको चाहिँ 5 वर्षदेखि चाहिँ 5 वर्ष काम गर्छ र त्यसलाई चाहिँ जनताले इभ्यालुएसन गरेर उसलाई तपाईँको उसलाई फेरि ल्याउँछ या उसलाई फाल्छ होइन। तर फरेन नीति जुन तपाईँले भन्नुभयो त्यसमा त राष्ट्रिय सहमति गर्नु पर्यो नि, राष्ट्रलाई हामीले चाहिँ कि त्यो सहमति तपाईँको कहीँ न कहीँ मैले अहिलेसम्म हाम्रो चाहिँ कि भइरहेको छैन, त्यो देखिरहेको छु। त्यो तपाईँको चाहिँ कि हुनुपर्ने त्यो म आशा गर्छु कि आउने दिनमा तपाईँको के भन्छ कि राष्ट्रिय माने विदेश नीति बनाउँदाखेरि हाम्रो सबै फोर्स चाहिँ एक ठाउँमा बसेर चाहिँ राष्ट्रको हितमा गर्नुपर्ने। यही दुई तरहको चाहिँ विशाल राष्ट्रहरू छ, उनीहरूले तपाईँको खैर एकतिर त तपाईँको कम्युनिस्ट व्यवस्था छ, त्यसलाई साम्यवाद व्यवस्था छ, तर एकतिर डेमोक्रेटिक व्यवस्था छ।
एकतिर लोकतान्त्रिक व्यवस्था छ, हिमायती पनि त्यही छ।
तर त्यहाँ हेर्नुहोस् तपाईँको उसले अरू कुरा उनीहरूले गर्छ, तर आफ्नो विदेश नीतिमा उनीहरू एकै ठाउँमा हुन्छ, त्यत्रो राष्ट्र छ। त त्यसले गर्दा हाम्रो राष्ट्रको जब भूराजनीतिको तपाईँ कुरा गर्नुभयो त तपाईँ विदेश नीतिमा त हामीले चाहिँ कि आफ्नो आफ्नो पार्टीको हितको अनुसार जानु भएन, हाम्रो राष्ट्रिय हित अनुसार तपाईँको नीति बनाएर जानु।
अब त्यही त विशाल राष्ट्रहरू छन् र यसबाट हामीले फाइदा लिनुपर्छ भन्ने मतहरू जाहेर भएकै हो, नयाँ विषय नै होइन र नेपालले गर्नुपर्छ पनि त्यही। र यसमा जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यहाँसम्म आउनुभयो, केही उहाँले नेपालसँग जोडिएका विषय आफ्नो स्वार्थदेखि लिएर हितका विषयमा पनि जाहेर गर्नुभयो र उत्तरी छिमेकी चीन त्यो पनि नजिकै छ, उसँग पनि अहिले नाका खोलिएको विषय छ। भनेको नेपाल बिस्तारै यो भूआयामिक विशेषतासँग आफूलाई उद्धत बनाइरहेको स्थिति छ। यसै मार्फत नेपालले लाभ लिएर दीर्घकालमा नेपालले आफ्ना लक्ष्यहरू पनि निर्धारण गर्नुपर्ने देखिन्छ, होइन? अब यी अवस्थाको बिचमा हामीले अहिले जुन सरकार मार्फत स्थायित्वको परिकल्पना गरिरहेका छौँ र सरकारको नारा पनि छ सुखी नेपाली समृद्ध नेपाल भन्ने, यी विषयहरू छन्। यसमा अब हाम्रा सिद्धान्तहरू तपाईँले भन्नुभयो नीतिका विषयमा परराष्ट्र नीति छन्, त्यसमा पनि एउटा छलफल, विपक्षलाई पनि समेट्ने, सत्तापक्षका कुराहरू पनि सगलमा जाने भन्ने छ। अहिले विपक्ष कमजोर भएको स्थिति देखिन्छ। भनेको अब यो सत्ता अभ्यासले विपक्षी कमजोर हुँदाखेरि कतै एकतर्फी पेलान हुने हो कि भन्ने त्यो डर पनि छ नि, यसलाई के कसरी लिने?
त्यो डरहरूबाट हामीले डराउनु भएन, किन हाम्रो संविधान नै लोकतान्त्रिक संविधान छ र यो लोकतान्त्रिक संविधानमा सबलाई समेटेर जो सत्तामा छ त्यसको स्किल भएन भने त्यो चाहिँ गल्ती हुन्छ, कहीँ न कहीँ माने हामी प्रोसेसमा गल्ती हुन्छ। जसमा जो विधि विधानबाट पारदर्शी वेमा जानुपर्छ र सबैलाई समेटेर जानुपर्छ, त्यो म एडभाइस दिन चाहन्छु। अब अरू के छ प्रश्न?
अब यो कङ्ग्रेसको भूमिका जस्तो प्रतिपक्षको भूमिकामा हामी
भूमिकामा हामी धेरै नजाउँ, मैले भनिसकेँ तपाईँको, किन उनीहरूले आफ्नो घर सम्हालोस् र उसले राष्ट्रलाई चाहिँ कि किनकि उसको जो ऐतिहासिक दायित्व छ त्यो आफ्नो पुरा गरोस्, सरकारलाई तपाईँको के भन्छ जो रचनात्मक काम गरिरहेछ त्यसमा सहयोग गरोस् र जहाँ तपाईँको त्रुटि देखिन्छ भनेर त विपक्षीको त त्यही काम हो, त त्यसले त्यहाँ त देखाउनु पर्यो। अहिले मधेसकै समस्याको कुरा तपाईँले गर्नुभयो, त्यसलाई तपाईँको सरकारको एउटा धारणा होला, तर काङ्ग्रेसले तपाईँको संविधान त काङ्ग्रेसकै अगुवाईमा आएको थियो, त उसको त अरू झन् जिम्मेवारी छ, उसले त्यो सही छ कि मधेसको समस्या सही छ कि गलत छ कि कति कति सही छ कति गलत छ, त्यसमा त उसले पनि एनालाइसिस गरेर चाहिँ त्यो कुराहरू अगाडि बढाउनु पर्ने।
अब कङ्ग्रेसले चाहिँ जस्तो कङ्ग्रेस कमजोर हुँदाखेरि लोकतन्त्र धरापमा पर्छ भन्ने सम्मको अभिव्यक्ति जाहेर गरेको देखिन्छ।
अपोजिसन काङ्ग्रेस होइन, अपोजिसन पार्लियामेन्ट्री सिस्टममा तपाईँको अपोजिसन सबल हुनुपर्छ, तब त तपाईँको के भन्छ कि पार्लियामेन्ट्री सिस्टम तपाईँको राम्रोसँग चल्छ।
यो भय व्यक्त गर्नुपर्ने स्थिति छैन,
तर प्रतिनिधित्वमा कमजोर त्यहाँ भयो भने पनि उनीहरू आफ्नो घर सम्हालेर र इस्युहरू समातेर र उसले आफ्नो कर्तव्य निर्वाह गर्यो भने त मलाई लाग्छ कि तपाईँको त्यसले चाहिँ कि के धेरै फरक पर्दैन। तर त्यो प्रकारले देखिएन। त्यो कमेन्टहरू जुन आइरहेको छ, म पनि पत्रपत्रिकामा पढिरहेको छु, किन म त पार्टीमा अहिले छैन, तर जुन बुझिरहेको छु त्यसले गर्दा त्यो आफ्नो जुन प्रकारको निर्वाह गर्नुपर्ने त्यो सम्भव भइरहेको छैन भनेर।
भनेको अल्मलिएको जस्तो देखिन्छ,
तर तपाईँले जो भन्नुभयो कि अर्को कुरा थियो कि चाहिँ लोकतन्त्रमा केही खतराको कुरा, त त्यो मलाई लाग्दैन।
खतरा हुन्छ।
त्यो चाहिँ कि खतराको कुरा अब त्यो समय छैन कि नेपाली जनता तपाईँको धेरै नै अगाडि बढिसकेको छ।
अब अधिनायकवादसम्मको उसको टिप्पणी सुन्छौँ हामी।
टिप्पणी त गर्नेले गर्छ, पोलिटिकल पार्टी चाहिँ गर्छ, तर अधिनायकवादै यस यहाँ यो देशमा आउँछ भनेर नेपाली जनताले तपाईँ 17 सालको अब यो समय छैन, 17 सालपछि 30 वर्ष अधिनायकवाद थियो होइन, तर के भन्छ 46 पछि तपाईँको के 5 वर्षमा नै हतियार सुरु भयो, 52बाट सुरु भयो, 47मा संविधान आयो, 52बाट सुरु भयो, तर 52बाट सुरु भयो 59 सालमा आएर तपाईँको खेल सुरु भयो। फेरि दरबारले खेल्न थाल्यो, या त हतियारको राजनीति थियो, देशमा तपाईँको ब्लड सेट भइरहेको थियो। गिरिजाप्रसाद कोइरालाले 7 पार्टी र माओवादीलाई एकसाथमा ल्याएर तपाईँको परिवर्तनको पक्षमा गए र सम्पूर्ण नेपाली जनताले एक ठाउँमा आएर तपाईँको के भन्छ शान्तिको नाममा किनकि हामीले गणतन्त्र स्वीकार गऱ्यौँ र उनीहरूले तपाईँको के भन्छ लोकतन्त्र स्वीकार गरे, जसले लोकतन्त्रलाई मानिरहेको थिएन। र हामी सबै नेपालीले हाम्रो राष्ट्रको हित हुन्छ, देशमा शान्ति हुन्छ भने एक ठाउँमा आयौँ भनेर आज यहाँसम्म आएछौँ भने यत्रो कोर्स पार गरिसकेका छौँ। र इमर्जेन्सी त्यस बेलामा पनि तपाईँको 50 वर्ष पहिले जसको उसको पिताले जीले चाहिँ कि जुन लगाएको थियो उसको इमर्जेन्सी लगाएर जुन लोकतन्त्रलाई गला घोट्या थियो 17 सालमा, त्यो चाहिँ कि त्यही स्थितिमा गएपछि कति दिनसम्म रह्यो?
2 वर्ष रह्यो होला, 1.5 वर्ष रह्यो होला, होइन? त्यसपछि फालियो। अब तपाईँको फेरि अधिनायकवादतिर कोही गयो भने त्यो डेढ महिनामा फालिन्छ।
अब यसको अर्थ यही हो कि 2/3 छ भन्दैमा सत्तापक्षले पनि दम्ब पाल्नु भएन, प्रतिपक्षले पनि हामी कमजोर छौँ भन्दैमा त्यति धेरै आत्तिनुपर्ने स्थिति छैन।
लोकतन्त्रमा त तपाईँको के भन्छ सब दिन सरकारमा एउटा पार्टी रहन्छ। बेलायतको लेबर पार्टीले 17 वर्षपछि, मलाई याद आइरहेछ, 17 वर्षपछि तपाईँको उसले चाहिँ कि सरकारमा आएको थियो। जुन बेला चाहिँ कि जोन मेजर र टोनी ब्लेयरहरू चाहिँ कि जुन आएको थियो 17 वर्षसम्म पछि आएको थियो, त्यसले 2 टर्म तपाईँको चलाएर त्यसपछि कन्जर्भेटिभ पार्टी आयो। त्यसले संसारमा मैले चाहिँ हिन्दुस्तानमा देखाएको छु कि 4वटा सिट चाहिँ जितेर आएको चाहिँ कि मलाई लाग्छ त्यो 80को दशकमा होला, 82तिर होला, कहिले होला, 80को दशकमा 4वटा सिट जितेर आएको थियो एउटा यही भाजपाले। अहिले हेर्नुहोस् तपाईँको उसले चाहिँ कि दुई तिहाईको लगभग ल्याएर तपाईँको उसले आफ्नो सरकार बनाएको छ, होइन? अर्कोचोटि पनि अब चाहिँ कि उसले के गर्छ त्यो कुरा अर्को हो। तर त्यसले गर्दा पोलिटिकल पार्टी तपाईँको आफ्नो बेस बनाउनु पर्यो, जनतासँग जानु पर्यो, जनतासँग आफ्नो सङ्गठन बनाउनु पर्यो र आफ्नो तपाईँको फ्युचरको प्लानहरू तपाईँको दिनु पर्यो। त्यसमा
संविधानले त्यो अवस्थै छोड्दैन कि जसमार्फत यो स्थिति आओस्, होइन? अब लगभग हामी अन्तिममा छौँ। अब हामी तपाईँले जहाँ जाँदै पनि एउटा चाहिँ जाहेर गर्नुभएको विषयमा स्मरण गर्न चाहन्छु। अलिकति हामीले हिजो खिलराज रेग्मी जो मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ न्यायपालिकाको पनि प्रमुख हुनुहुन्थ्यो र यता चाहिँ उहाँले चाहिँ कार्यकारी प्रमुखको रूपमा पनि भूमिका निर्वाह गर्नुभयो। त्यो एउटा स्थिति थियो, हामीले पार गरिसक्यौँ। अहिले पनि न्यायपालिका र कार्यपालिका बिचमा कता कता द्वन्द्वको स्थिति देखिएको जस्तो देखिन्छ, होइन? यसले हाम्रो सत्ता अभ्यासमा के असर गर्छ
यस्तो कुरा मैले तपाईँलाई पुरा भनिसकेँ। र मैले के छ कि तपाईँले जुन भन्नुभयो कि न्यायपालिका र कार्यपालिकाको बिचको जुन यो न्यायपालिका, कार्यपालिका र विधायिका, र सुन्नुहोस् विधायिकाको बडा फाइन तपाईँको के भन्छ सन्तुलन हुन्छ र बडा सूक्ष्म सम्बन्ध हुन्छ र एक अर्का यो इन्स्टिट्युसनहरूले जुन चाहिँ लोकतन्त्रको जो हाम्रो सभ्य समाजले जुन चाहिँ वेस्टमा जुन व्यवहार गरिरहेछ र जहाँ चाहिँ लामो इतिहास छ त्यो सब हेरौँ भनेर त्यो तपाईँको के भन्छ एकअर्कालाई तपाईँको के भन्छ, हुन त अमेरिकामा हेर्नुहोस् 240 वर्षको डेमोक्रेसीमा त्यहाँ पनि उसले अदालतलाई नै गाली गरिरहेछ राष्ट्र अध्यक्षले, त्यो तपाईँको अनौलो कुरा हो अनि तपाईँको के भने एउटा आश्चर्यको कुरा हो।
अथवा राजनीति बढी हाबी भएको जस्तो देखिँदैन अदालत
त त्यसमा नजाउँ। तर लोकतान्त्रिक प्रोसेस चाहिँ कि जुन छ त्यसले के डिमान्ड गर्छ कि यो संस्थाहरूलाई रेस्पेक्ट गर्दै र कहीँ चाहिँ कि कहीँ तपाईँको यो संस्थाहरूलाई जति हामी मजबुत बनाउँछौँ त्यति हामी लोकतन्त्र चाहिँ मजबुत हुन्छ र त्यति राष्ट्रिय हितमा हामीले काम गर्छौँ। कोहीले आफ्नो तपाईँको त्यो यहाँ छ कि राइट म्यान राइट प्लेसमा नलग्ने, आफ्नो मान्छेलाई चाहिँ जहाँ पनि चाहिँ घुसाउने, यो काम तपाईँको के भन्छ यतातिर हामीले 62-63 पछि बढीमा गयौँ, बढीमा गयो पोलिटिकल पार्टीहरू। त्यो तपाईँको सुधार गरेन भने तपाईँको निश्चय नै चाहिएको राष्ट्रको लागि त्यो हितकर हुँदैन।
अहिले पनि के अदालतमा जस्तो राजनीति हाबी भयो भन्नेदेखि लिएर अहिले त संसदीय विशेष सुनवाई समितिले पहिलोपटक चाहिँ प्रधान न्यायाधीशलाई अस्वीकृत गरेको स्थिति
त्यो त संविधानको प्रोसेस दिएको छ, त्यहाँ म गल्ती भन्दिनँ। गल्ती कहीँ कहाँ भएको छ, जहाँ तपाईँको प्रधान न्यायाधीशले तपाईँको अगर गलत गरेको छ र प्रधान न्यायाधीशलाई तपाईँको उसको सर्टिफिकेट लिएर कहीँ चाहिँ कि गल्ती थियो त संवैधानिक परिषदले तपाईँको त्यसबाट निर्कल गरेर र अदालतमा गएर त्यसलाई चाहिँ कि सर्वोच्च अदालतमा, सर्वोच्च भने संवैधानिक निकायमा, संवैधानिक परिषद जुन छ तपाईँको न्याय परिषद, न्याय परिषदमा तपाईँको के भन्छ जब सचिवले त्यो पायो तपाईँको के भन्छ कि यसमा गल्ती छ भनेर त्यो न्याय परिषदबाट तपाईँको के भन्छ त्यसलाई छानबिन गरेर अदालतमा जानुपर्ने र अदालतबाट तपाईँको त्यो एउटा पद्धति बसाएर तपाईँको त्यो न्यायाधीश हटेको भए होइन, त्यसले गरेर तपाईँको के भन्छ कि यो सिस्टम बस्थ्यो। तर एउटा तपाईँको के सचिवले तपाईँ चिठी काटेर प्रधान न्यायाधीशलाई हटाउँछ भनेर त्यो सिस्टम त बसिरहेको छैन। सिस्टम हामी भत्काउनमा गइरहेको छौँ, सिस्टम हामी भत्काउनमा गइरहेको छौँ, यो गलत हो। अब अहिलेको परिस्थितिमा जुन भन्नुहुन्छ चाहिँ कि जुन न्यायाधीशमाथि चाहिँ कि औँला उठेको थियो त्यो न्यायाधीशको तपाईँको सर्टिफिकेट गलत भएको भए त उसले फेरि जोइन त गर्थेन होला होइन। तर उहाँलाई चाहिँ कि के भन्छ अब सुनवाई समितिबाट जुन हामीले राख्नुपर्ने नराख्नुपर्ने यो तपाईँको अहिले डिस्कसनको विषय हो, किनकि पार्लियामेन्ट्री सिस्टममा यस्तो तपाईँको के भन्छ कि यो हाम्रै देशमा यस्तो भएको हो, यो चाहिँ कि प्रेसिडेन्सियल सिस्टम जहाँ छ भने लोकतन्त्रमा त्यहाँ छ, तर अमेरिकामा, तर हाम्रोमा थिएन।
अब संविधान दिवसको उपलक्ष्यमा यहाँसँग साक्षात्कार गर्ने मौका हामीले मात्र पाएनौँ, आम जनताले पाए र धारणा पनि तपाईँको व्यक्त भयो, जसले दिशानिर्देश गरोस्। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मेरो एउटै भनाइ अब के छ कि यो राष्ट्रलाई हामीले कसरी अगाडि लग्छौँ भनेर पोलिटिकल पार्टी र विधायिका र सरकारको जिम्मेवारी छ र हामी तपाईँ जति तपाईँको नागरिक छौँ होइन, त्यो आफ्नो तर्फबाट हामीले शुभकामना दिउँ र हाम्रो यो संविधान सफल होस् र राष्ट्र हाम्रो सफल होस्, यो मेरो शुभकामना छ।